व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया। व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया। पहिला व्यवस्थापन कार्यविधि भनेको के हो? कानुन निर्माण गर्ने आधारभूत जिम्मेवारी पूरा गर्ने सन्दर्भमा विधायिकाले अपनाउने संसदीय कार्यविधिलाई व्यवस्थापन विधि भनिन्छ। के भन्छ? व्यवस्थापन विधि भनेको कानुन निर्माण गर्ने आधारभूत जिम्मेवारी पूरा गर्ने सन्दर्भमा विधायिकाले अपनाउने संसदीय कार्यविधिलाई व्यवस्थापन कार्यविधि भनिन्छ। व्यवस्थापन विधि भनेको त्यस्तो प्रक्रिया हो जुन कुनै विधेयकलाई कानुनका रूपमा रूपान्तरित गर्नका लागि अवलम्बन गरिन्छ। यस प्रक्रियामा विधेयकको जाँच, छानबिन, आलोचना, विश्लेषण र यदाकदा त कानुन बन्नु अगाडि व्यापक रूपमा छलफल पनि गरिन्छ। विधेयक निर्माण तथा प्रशोधनको प्रक्रियामा विधेयक निर्माण गरी पेश गर्ने, सूचीकरण गर्ने, छलफल गर्ने, संशोधन गर्ने र स्वीकृत गर्ने जस्ता प्रमुख प्रक्रियाहरू पर्दछन्। संक्षेपमा भन्ने हो भने व्यवस्थापिकामा विधेयक प्रस्तुत भएदेखि पारित भई प्रमाणित हुने बेलासम्म अपनाइने सम्पूर्ण प्रक्रियालाई हामी के भन्न सक्छौँ? व्यवस्थापन कार्यविधि भन्न सक्छौँ। व्यवस्थापन कार्यविधि निर्माणका प्रक्रियाका सिद्धान्तहरू के के छन्? जेरी बेन्थमले 6वटा आधारभूत सिद्धान्त दिएका छन्। पहिलो सिद्धान्त हो विधेयकको पूर्ण प्रकाशन। यो सिद्धान्तले भन्छ कि यस्तो प्रकाशन सदन वा समितिभित्र मात्र होइन, बाहिर पनि हुनुपर्छ। यस्तो प्रक्रियाले त्यसबारेमा पहिले के थियो, अब के भइरहेछ र भविष्यमा के हुनेछ भन्ने बारेमा आम जनतालाई सूचना प्राप्त गर्न सजिलो हुनेछ भन्ने कुराको मान्यता राख्छ। त्यसैगरी समानताको सिद्धान्त छ। समानताको सिद्धान्तले भन्छ व्यवस्थापिकाका प्रत्येक सदस्यको समान स्तर हुन्छ, समान मताधिकार हुन्छ र बोल्ने समान मौका हुनुपर्छ। सभानायकको तटस्थता। सभा वा समितिको सभानायक जसले सदनको सभापतित्व वा अध्यक्षता ग्रहण गर्दछन्, उनले न्यायाधीशको जस्तो तटस्थ राख्नुपर्छ। साथै सरकारका अन्य संस्थासँगको सम्बन्धका विषयमा उनले सिङ्गो सदनको प्रतिनिधित्वको रूपमा काम गर्नुपर्छ, तटस्थ हुनुपर्छ, कसैको पक्ष विपक्ष गर्न हुँदैन, पक्ष लिन हुँदैन। अर्को छ बहुमतको सिद्धान्त। समान बहुमतबाट स्वीकृत विषय सबैको इच्छा भएकोले मानिने गर्नुपर्छ। बहुमतको सिद्धान्तले भन्छ बहुमतमा छ त्यसलाई के गर्ने, बहुमतको विषयलाई सबैको इच्छा भएकोलाई मानिने। त्यसैगरी अर्को सिद्धान्त रहेको छ व्यवस्थापकीय कार्यका चरणहरूको तार्किक क्रमको सिद्धान्त। यो सिद्धान्तले भन्छ सदनभित्र हुने विधि निर्माणको काम कारवाही चरणबद्ध रूपमा हुनुपर्छ। ती चरणहरू तार्किक रूपमा निर्धारित गरिएको हुनुपर्छ। विधेयकका बारेमा सदनभित्र प्रस्ताव गर्दा, छलफल गर्दा र मतदान गर्दा विभिन्न प्रक्रियाहरूलाई एकै ठाउँमा मिसाउन हुँदैन भन्छ। प्रस्ताव गर्दा छुट्टै हुनु पर्यो, छलफल गर्दा छुट्टै हुनु पर्यो, मतदान गर्दा छुट्टै हुनु पर्यो, यी सबैलाई मिसाउन हुँदैन यो सिद्धान्तले भन्छ। लास्ट सिद्धान्त रहेको छ अल्पमतको रक्षाको निम्ति वाक स्वतन्त्रताको सिद्धान्त। यसको मूल मनसाय प्रत्येक सदस्य समान रूपमा नियमबाट प्रभावित हुन्छन्, उनीहरूलाई फ्लोरमा समान पहुँच प्राप्त हुन्छ। सदनमा बोल्दा सदस्यहरू नियमद्वारा निर्देशित हुनुपर्छ भन्ने कुरा यसले भन्छ। यी हामीले हेऱ्यौँ व्यवस्थापन कार्यविधि निर्माण प्रक्रियाका सिद्धान्तहरू। अब व्यवस्थापन कार्यविधिको उद्देश्य के छ? यसको उद्देश्य किन त? यसको आवश्यकता किन छ? कानुन निर्माण कार्यलाई के गर्ने? सुव्यवस्थित तुल्याउनको लागि। विधेयकमा हुने छलफललाई खुल्ला र व्यापक बनाउने, विधेयकमा दलहरूको बीचमा रहेका फरक मत र असहमतिलाई प्रक्रियामा लगेर व्यवस्थापन गर्नको लागि। अर्को उद्देश्य यसको रहेको छ छलफल समयमा टुङ्ग्याउने, अर्को रहेको छ सरोकारवाला र नागरिकहरूको सुझाव लिई कानुन निर्माणमा जनसहभागिता अभिवृद्धि गर्ने, विज्ञहरूको राय लिई विवेकसम्मत निर्णयमा पुग्ने, कानुन निर्माण प्रक्रियालाई वैधता प्रदान गर्ने, संसदहरू र संसदीय समितिहरूलाई सक्रिय राखी संसदको काम कारवाहीलाई प्रभावकारी बनाउने। यी सबै व्यवस्थापन कार्यविधिको उद्देश्यहरू हुन्। अब हामी हेर्छौँ नेपालमा सङ्घीय व्यवस्थापन कार्यविधि। नेपालमा सङ्घको लागि कसरी कानुन बन्छ, कसरी यसको कार्यविधि छ, व्यवस्थापन कार्यविधि। विधेयक प्रस्तुति, सर्वप्रथम के विधेयक प्रस्तुति गर्नुपर्छ। जुनसुकै सदनमा विधेयक प्रस्तुत गर्न सकिने भन्छ। अर्थ विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुने, अर्थ विधेयक जुन छ त्यो प्रतिनिधि सभामा नै प्रस्तुत हुने गर्छ। अरू बाँकी अरू जुन विधेयकहरू हुन्छन् जुनसुकै सदनमा, राष्ट्रिय सभामा पनि हुन सक्छ, प्रतिनिधि सभामा पनि हुन सक्छ। अर्थ विधेयक सुरक्षा र प्रतिरक्षा सम्बन्धी मन्त्रीले प्रस्तुत गर्न पर्ने, अरूले जोले गरे नि, तर अर्थ विधेयक सुरक्षा र प्रतिरक्षा सम्बन्धी जुन विधेयक हुन्छ त्यो सम्बन्धित मन्त्रीहरूले नै के गर्नुपर्छ, प्रस्तुत गर्नुपर्ने हुन्छ। विधेयक दर्ता र वितरण गर्ने, विरोधको सूचना दर्ता र सो उप निर्णय गर्ने, विधेयक सभामा प्रस्तुत हुने, यो विधेयक प्रस्तुतिका गर्ने कार्यहरू। त्यसपछि छलफल आउँछ। छलफलमा सैद्धान्तिक छलफल हुन्छ। विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल गर्ने, 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्ने। कसैलाई मन परेन संशोधन गर्नु पर्यो भने उसले 72 घण्टाभित्र के गर्नुपर्छ, प्रस्ताव गर्नुपर्छ, संशोधन गर्नुपर्छ, आफ्नो प्रस्ताव दर्ता गर्नुपर्छ 72 घण्टाभित्र। त्यसपछि आउँछ सैद्धान्तिक छलफलपछि दफावार छलफल। सभा वा सम्बन्धित समितिमा दफावार छलफल गर्ने, समितिको छलफल भएकोमा समितिको प्रतिवेदन उप सभामा छलफल हुने। लास्टमा आउँछ पारित। विधेयक प्रस्तुति भयो, छलफल भयो, सैद्धान्तिक छलफल, दफावार छलफल, अब लास्टमा आउँछ पारित। सभाले विधेयक पारित गर्ने, अर्को सभाले पनि प्रस्तुतदेखि पारितसम्मका प्रक्रिया पुरा गर्ने। जसरी एउटा सभाले प्रस्तुत छलफल गर्छ त्यस्तै अर्को सभाले पनि सेम प्रक्रिया अपनाउने, अनुवांशिक शुद्धाशुद्धि सुधार गर्ने, विधेयक प्रमाणित गर्ने र राष्ट्रपतिद्वारा प्रमाणीकरण गरी सङ्घीय संसदको दुवै सभालाई जानकारी गर्ने। नेपालमा सङ्घीय व्यवस्थापन कार्यविधिमा यी चरणहरू गरेर कार्यविधिहरू अपनाइन्छ। अब नेपालमा प्रदेश व्यवस्थापन कार्यविधि कस्तो छ? सङ्घीय संसद दुई सदनात्मक रहेकोले सबै प्रक्रिया दुवै सदनबाट र प्रदेश सभामा एक सदनात्मक भएकोले सबै प्रक्रिया एउटै सदनबाट सम्पन्न गर्नु पर्ने संवैधानिक व्यवस्था छ। यी अवस्था बाहेक सङ्घ र प्रदेश सभामा व्यवस्थापन कार्यविधि सामान्यतया उस्तै उस्तै छ, सेम छ। त्यहाँ दुईटा छ, यहाँ एउटा मात्र छ। नेपालको संविधानको भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधिबारे उल्लेख गरिएको छ। हामी यसलाई संक्षेपमा हेर्न सक्छौँ। प्रदेश सभामा विधेयक प्रस्तुत गर्न सकिने, अर्थ र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिने, प्रदेश सभामा विधेयक विचाराधीन रहेको अवस्थामा अधिवेशन अन्त भए पनि अर्को अधिवेशनमा कारवाही हुन सक्ने, तर प्रदेश सभा विघटन भएमा वा कार्यकाल समाप्त भएमा भन्ने विधेयक निष्क्रिय हुने। विधेयक प्रस्तुतकर्ताले प्रदेश सभाको स्वीकृतिले विधेयक फिर्ता पनि लिन सक्ने। विधेयक प्रस्तुतकर्ता छन् उनी प्रदेश सभाको स्वीकृतिले विधेयक फिर्ता पनि लिन सक्छन्। अर्को छ, प्रदेश सभाले पारित गरेको विधेयक सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गर्ने। प्रदेश सभामा पनि सभामुख हुन्छन्, उनले प्रमाणित गरी प्रदेश प्रमुखलाई पेश गर्छन् र प्रदेश प्रमुखले प्रमाणीकरणका लागि प्रदेश प्रमुख कहाँ पेश गर्ने। अब प्रदेश प्रमुखले पेश भएको 15 दिनभित्र प्रमाणीकरण गरी यथाशीघ्र सभासदलाई त्यसको सूचना दिने, तर अर्थ विधेयक बाहेकका विधेयकका सम्बन्धमा पुनर्विचार गर्ने आवश्यक छ भन्ने लागेमा पेश भएको 15 दिनभित्र सन्देशसहित सभामा फिर्ता पठाउन सकिने। अर्थ विधेयक बाहेक जुन छन् उनलाई के अरे अब त्यसमा पुनर्विचार गर्नुपर्ने लाग्यो भने उनले त्यसलाई फेरि फिर्ता पठाउन सक्छ प्रदेश प्रमुखले।
सन्देशसहित फिर्ता आएको विधेयकमाथि सभाले पुनर्विचार गरी प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा पेश गरेको 15 दिनभित्र प्रदेश प्रमुखले प्रमाणीकरण गर्ने। प्रमाणीकरण भएपछि विधेयक ऐन बन्ने हुन्छ। यो नेपालमा प्रदेश व्यवस्थापन कार्यविधिमा अपनाइने चरणहरू। अब हुन्छ नेपालमा कानुन निर्माण प्रक्रिया, पूर्व विधायकी चरण। सम्बन्धित मन्त्रालयले कानुन बनाउनु पर्लाको आवश्यकता र त्यसमा समावेश हुने विषयवस्तु उल्लेख गरी कानुन मन्त्रालयको के लिने, राय लिने। जुन मन्त्रालयलाई कानुनको आवश्यकता छ ती मन्त्रालयले समावेश हुने विषयवस्तुहरू उल्लेख गरी कानुन मन्त्रालयको के लिने, राय सल्लाह लिने। सम्बन्धित मन्त्रालयले मन्त्री परिषदबाट के लिने, स्वीकृति लिने। विधेयक मस्यौदा गर्ने विज्ञ र सरोकारवालाहरूको राय सुझाव लिने। अन्य निकायको राय परामर्श लिनुपर्ने भए सो समेत लिने। मन्त्री परिषदबाट संसदमा पेश गर्ने स्वीकृति लिने। सम्बन्धित मन्त्रालयले संसदमा विधेयक पेश गर्ने व्यवस्था मिलाइदिने महासचिवलाई सूचना दिने। यी हुन् पूर्व विधायकी चरण अगाडिका पूर्वका चरणहरू। त्यसपछि सेम त्यही हो, विधेयक प्रस्तुत गर्ने, छलफल गर्ने, विधेयक सैद्धान्तिक सहमति, विधेयक मस्यौदा, मस्यौदा मन्त्री परिषदमा प्रस्तुत, संसदमा विधेयक प्रस्तुत गर्ने अनुमतिको लागि सूचना। त्यसपछि सेम प्रक्रिया हुन्छ। के हुन्छ? विधेयक प्रस्तुतिकरण हुन्छ, सामान्य छलफल हुन्छ, दफावार छलफल हुन्छ, विधेयक पारित हुन्छ र प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ जान्छ। प्रमाणीकरण भए पश्चात यिनलाई राजपत्रमा प्रकाशन गरिन्छ। यो नेपालमा कानुन निर्माण प्रक्रिया। यी अगाडिकै चरणहरू हेर्दा भइहाल्यो। यो यहाँदेखि यहाँ विधेयक प्रस्तुति, त्यसपछि छलफलमा सैद्धान्तिक छलफल, दफावार छलफल, त्यसपछि पारित हुन्छ, राष्ट्रपतिद्वारा प्रमाणीकरण हुन्छ, राजपत्रमा प्रकाशन हुन्छ, त्यसपछि त्यो कानुन बन्छ। अब हेर्छौँ प्रत्योजित विधायन वा अधीनस्थ विधायन वा प्रत्योजित व्यवस्थापन, यी तिनटै एउटै हो। संसदले दिएको अधिकार प्रयोग गरी, संसदले जुन अधिकार दिएको हुन्छ त्यसको प्रयोग गरी सम्बन्धित निकायले बनाएको कानुनलाई प्रत्योजित विधायन भनिन्छ। जस्तै विनियमावलीहरू, नियमावलीहरू जुन हुन्छन् ती के हुन्छ, कानुनलाई नै संसदले दिएको अधिकारको प्रयोग गरी आफ्नो संस्थाको लागि नियमहरू, विनियमावलीहरू निर्माण गरेका हुन्छन्। त्यसलाई हामी के भन्न सक्छौँ? प्रत्योजित विधायन भन्न सक्छौँ। नियमावली, विनियमावली, कार्यविधि निर्देशिका यसका उदाहरण हुन्। प्रत्योजित विधायन अन्तर्गत कानुन बनाउँदा ऐन विपरीत कानुन बनाउनु हुँदैन। यसमा प्रक्रियागत र कार्यविधिगत कुराहरू मात्र समावेश गरिएको हुन्छ। कुरा के हो, कहिलेकाहीँ क्वेसन सोधिन्छ, प्रत्योजित व्यवस्थापन भनेको के हो? प्रत्योजित व्यवस्थापन भनेको नै के हो? प्रत्योजित विधायन हो, अधिनिष्ठ विधायन हो, झुक्किन भएन। अब कानुन निर्माणका समस्याहरू हेर्ने हो। कानुन बनाउँदा के के समस्याहरू छन् त? अध्ययन अनुसन्धानको अभाव छ, हतारमा कानुन निर्माण गर्नु, सरोकारवालासँग छलफल गर्ने परिपाटीको के छ कमी हुनु, विज्ञका सुझावहरू, विषयवस्तुहरूलाई, सुझावहरूलाई अथवा विषयवस्तुलाई कम महत्त्व दिनु, मातृ ऐन प्यारेन्टला विपरीत कानुन बन्नु, अध्यादेश मार्फत शासन गर्ने परिपाटी बढ्नु, अध्यादेश गरेर शासन गर्ने परिपाटी बढेको छ। छद्म विधायन कर लेबर लेजिस्लेसनको छद्म विधायनको बढ्दै जानु, विधायनको अभ्यास हुनु। त्यसपछि कानुन निर्माणमा लग रोलिङ, भेन्यू सपिङको अभ्यास बढ्दै जानु। लग रोलिङ भनेको संसदहरूले एकअर्काको प्रस्ताव पारित गराउन आपसमा गर्ने मतको लेनदेन वा व्यापार, आफ्नो आफ्नो प्रस्तावलाई पारित गराउनको लागि संसदहरूबीच जुन लेनदेन व्यापार हुन्छ त्यसलाई हामी लग लरिङ भन्छौँ। यी सबै समस्याहरू कानुन निर्माण गर्दा यी सबै समस्याहरू छन्। अब ती समस्याहरूलाई सुधारका लागि के सुझाव हुन्छ त?
पर्याप्त गृह कार्य, विज्ञ सरोकारवालासँगको छलफल र परामर्श पछि मात्रै विधेयकको मस्यौदा तयार गर्नुपर्नेछ। अर्को सुझाव छ, अर्को सुझाव हामी भन्न सक्छौँ, गैर सरकारी विधेयकको तर्जुमा सरकारी तहबाट आवश्यक सहयोगको साथै सो सम्बन्धमा कार्यविधि निर्धारण गर्नुपर्ने। संसदबाट विधेयक प्रचार प्रसार गरी जनताको राय प्रतिक्रिया लिनुपर्ने। कानुनमा रहेका दोहोरोपना र विरोध भाषापूर्ण व्यवस्थालाई हटाउन यथेष्ट अध्ययन गर्नुपर्ने। संसदमा विधेयकमाथिको दफावार छलफलको व्यवस्थालाई व्यवहारमा नै कार्यान्वयन गर्नुपर्ने। दबावको आधारमा भन्दा आवश्यकताको आधारमा कानुन निर्माण गर्नुपर्ने। संसदको भूमिकालाई सर्वोपरि बनाइनुपर्ने। कानुन निर्माणका सम्पूर्ण प्रक्रियाहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्ने। यी सबै कानुन निर्माण गर्दा देखिएका समस्याहरूलाई समाधान गर्न सकिन्छ। अर्को सुझाव भनेको कानुन निर्माण क्रममा हुने छलफलमा नागरिकहरूको सूचनाको हक र सहभागी हुन पाउने हक, right to information and right to पार्टिसिपेसनलाई सकारात्मक रूपमा लिई सहभागितामा जोड दिनुपर्ने। मातृ कानुन मादरला विपरीत नहुने गरी कानुन निर्माण गर्नुपर्ने। कानुनको सङ्ख्यामा भएको वृद्धिलाई कम गर्ने, भइरहेको कानुनलाई प्रभावकारी बनाउने। अध्यादेशको प्रयोग कानुनी रिक्तता पुरा गर्ने वा सङ्क्रमणकालको व्यवस्थापन गर्ने उद्देश्यले मात्र लागू गर्नुपर्ने। सूचना प्रविधि र सञ्चार माध्यमको उपयोगमा जोड दिनुपर्ने। कार्यविधि तथा नियमावली आवश्यक परेमा समयमै के गर्ने, निर्माण गर्नुपर्ने। यी सबै सुझावहरू हुन्। यी सबै कुरा गरियो भने नेपालमा कानुन निर्माणको समस्या जुन छ त्यसलाई समाधान गर्न सक्छौँ।